Hello everyone, YouTube channel.
Everyone, welcome to our YouTube channel. So आज चाहिँ हाम्रो प्लान छ केही कुछ।
सो आज चाहिँ हाम्रो के प्लान छ भने चाहिँ हामी चाहिँ आज बिहान बिहानै उठेर आज चाहिँ हामी घुम्नु जाने प्लान छ।
अहिले चाहिँ तपाईँहरूलाई टाइम भनिदिन्छु, 4 बजेको छ। हामी यहाँ 6 बजे चाहिँ हिँड्छ।
यहाँबाट चाहिँ 6 बजी चाहिँ हामीहरू चाहिँ नाम्ची वेस्ट सिक्किम जाँदैछ होइन। त्यहाँनिर के छ, चारधाम है, चारधाम छ त्यहाँनिर, के भन्छ होली प्लेसहरू छ।
हामी चाहिँ कहिले गएको छैन, अन्त त्यही भएर हामी जान आँटेको छौँ त्यहाँनिर।
चाहिँ जान आँटेको छ। तपाईँहरूलाई चाहिँ त्यहाँ चाहिँ कस्तो कस्तो, अब हामी पनि गएको छैन, त्यस्तो याद छैन, त्यही भएर कस्तो कस्तो ठाउँहरू छ, ए के भन्छ फ्युचरमा तपाईँहरू पनि मन पऱ्यो भने घुम्नु आउनु सक्नुहुन्छ होइन।
अन्त
त्यसको लागि चाहिँ हामी भिडियो अपलोड गर्नेछौँ। सो अहिलेको लागि बाई बाई।
यति नै, बाई।
रेनक हामी क्रस हुँदैछ, रेनकबाट अब रम्फू पुग्छ, त्यहाँदेखि रम्फू पुगेर घटकभाषा रम्फू आइपुगेको छ हो। त्यहाँदेखि अन्त खाजा खानुको लागि यहाँ बसिरहेको छ।
मैले टाउको देखेको छैन।
घरि घरि हाई हाई गर्नु।
अब भोक लागेपछि खाजा खानु पनि चिया खाएर अब जाँदैछु त।
त्यही त, म त घरबाट खाएर आएको थिएँ, के भए पनि उनीहरूलाई भोक लागेको हो। अन्त चाहिँ हामी चाहिँ यहाँनिर खाजा खानुका लागि आएको छ।
खाजा खानु
यो चाहिँ आइसकेको छ खाजा, डोसा, परौठा मेरो। ए नटुक्राइदिनु पर्थ्यो नि, म त्यत्तिकै खान्थेँ त। मेरो यो
दही खानु मन पऱ्यो है।
आइसकेको छ, मेरो चाहिँ आलु परौठा,
पराठा खानु
परोठा खाऊ है। यता डोसा, यता पनि डोसै खाँदैछ, म चाहिँ खाँदैन अरे।
योभन्दा चाहिँ
परै पुगेर खाने। ल हामी चाहिँ सुरु गऱ्यौँ अब। त्यसो भए
पिकल खानु पनि पाउँथ्यो।
पिकल खा। ए आलुको यो दही
खै घिउ हालेको छ, घिउ खान्छ। सो अब हामी नामथाङ पुग्यो हो। अनि त्यहाँदेखि यहाँनिर भ्यू चाहिँ दामी रहेछ होइन। अनि त्यहाँदेखि के भन्छ, जाडो चाहिँ सो कोल्ड यहाँनिर हो। सही ब्याक हुँदैन यो।
चाहिँ नाम्ची पुगिसकिसक्यो हो। फाइनली यता चाहिँ निसा पर चाहिँ दामी। यता चाहिँ प्रिया। गाडी चाहिँ हाम्रो तल राखेको छ, जाडो आमाम कस्तो फ्रेस भइरहेको छु तर म त फ्रेस हुन्छ निशा। ओइ ओइ ओइ
चाहिँ अब हामी एन्ट्री हुँदैछ, पास काट्यो। अन्त त्यो बाहिर एक्साइटेड भएर कुदिरहेछ। वाउ, अहिले चाहिँ बेसी टुरिस्टहरू आउँछ यहाँ है।
पैसा अलिक भएको त उयोहरू किनेर लानु हुन्थ्यो नि, हेर्नु न।
पैसा ल्याएन अन्त?
छैन पुग्दैन नि
मैले बोकेको छु त पैसा, बोक्नु चाहिँ मैले बोकेको छु त।
के भए पनि किनेर।
अहिले नकिनौँ त, पहिला माथि जाउँ अन्त हेरौँ न, अन्त आएर किनौँ।
ओ यहाँ
कञ्चनजङ्घा पनि देख्दैछ अलिकति यता। सबै फोटो खिच्दैन, पहिला घुमेर आऊँ न। त्यहाँदेखि चाहिँ यो चाहिँ रबिना भन्न हौ छ्या होइन। लु प्रिया प्रिया यता ल
अहिले यहाँ आज चाहिँ यहाँनिर सबैजना बेसी जस्तो चाहिँ सबैजना यहाँ नेपालीभन्दा पनि टुरिस्टहरू बेसी आएको रहेछ यहाँनिर।
मान्छे त मान्छे हो नि।
टुरिस्ट तर मान्छे टुरिस्टहरू यहाँ बेसी आउँछ रहेछ है। तर हामी पनि यो फर्स्ट टाइम हो यहाँनिर आएको, हामी कहिले आएको थिएन है। अन्त यो पछि चाहिँ हामीहरू उसो जाँदैछ, तारे कहाँ जाने
के भन्छ, के को भगवान्?
ल चारधाम हो, बुद्ध उयो शिवाजी भगवान, शिवाजी भगवान।
होइन, भगवान् के को भनेको? शिवाजी भगवान्। भगवान् शिवाजी भगवान् हुनुहुन्छ होइन।
सबैजना यता हेर।
हेलो, सबैजना तपाईँहरू पनि एकपल्ट यहाँ घुम्नु आउनु सक्नुहुन्छ। यति दामी दामी छ सिक्किम, साउथ सिक्किम। उल्टा भनेको
मजाको रहेछ हौ यहाँनिर है।
यहाँ चाहिँ के गर्नुपर्छ, उयो के भन्छ, भर्खर राख्नुपर्छ। खास गरी चाहिँ भगवान् भएको चाहिँ हामी चाहिँ किन यहाँ आएको भने चाहिँ खास गरी यो चाहिँ भर्खर थियो यहाँ आउने पहिल्यैदेखिको, तर यहाँ आएर मान्छेले फोटोहरू खिचेको पुरा मन पर्थ्यो होइन।
हामी आज आउनुको कारण भनिहाल्नु कहाँ हो?
त्यही भएर चाहिँ चाहिँ पर्सिदेखि हो हाम्रो चाहिँ कलेजको।
आज ढोक्न आएको पास हुनु भनेर।
ए इक्जाम चाहिँ पर्सिदेखि हो। आज चाहिँ हामी यहाँ के गर्न आएको? भगवान्लाई ढोक्न आएको, पास होस् भनेर। अब तपाईँहरूलाई यहाँको भ्युजहरू हामी सबै देखाउनेछौँ।
यहाँ चाहिँ भ्यू यस्तो रहेछ, यहाँ यस्तो छ। यहाँ बुद्ध ए के भन्छ शिवजी भगवान्। टुरिस्टहरू पुरै आउँदो रहेछ हौ। हामी पनि फर्स्ट टाइमै आएको हो। यहाँनिर फुलहरू पुरै रोपेको रहेछ सयपत्री। कस्तो सानो सानोमै फुलेको होइन है।
ए यो त उताबाट गाडीको होइन?
ए हामीहरू चारजना मात्रै आएको हो, एकजना दुईजना तिनजना, अन्त मसँग चारजना एकजना।
त्यो चाहिँ नगर्न, त्यो चाहिँ नगर्न, हामीलाई उतै चारजना पुग्दै पुग्दैन।
काङ्गारू पनि देखाइदिनु। उयो काङ्गारू पनि देखाइदिनु।
सेसन हुँदैछ यता, सबै हेरिहाल्नुहोस्। यी फोटो खिच्दैछ निशा चाहिँ। हो नरिसाइ खिचिदिएन हौ, नरिसाइ खिचिदिए। यो चाहिँ सबैभन्दा ठुलो के भन्छ शिवजी भगवान्। एक्टिङ नगरी खिच अरे। मन्दिरभित्र आइसकेको छ। यता चाहिँ पूजा गर्छ। अन्त यता मन्दिर छ यहाँनिर। खै अङ्गु भित्र आएन। यो चाहिँ भित्तामा भित्र, यो चाहिँ भित्र हो। म ब्याक क्यामेरा गरेर देखाउँछु है तपाईँहरूलाई सबैजना। अँध्यारो रहेछ। ब्याक क्यामेरा अन्त फ्ल्यास अन गरिकन देखाउँछु।
कुन चाहिँ ल्याङ्ग्वेज? ए नेपाली। देउताको जान्ने पर आर्ट गरेको दामी रहेछ है, फुकेको यो। आर्ट गरेको जस्तो रहेछ। भगवान्, शिवजी भगवान्, टाइगर टाइगर यस्तो छ यहाँ चाहिँ। यहाँभित्र चाहिँ यस्तो हल टाइपको छ होइन। त्यहाँदेखि यहाँदेखि माथिपट्टि चाहिँ जुन चाहिँ यो माथिल्लो फ्लोरमा छ, त्यहाँ चाहिँ ठुलो शिवजी भगवान्को मूर्ति यहीँ माथि स्ट्याचु बनाएको छ होइन। अब यति साह्रो ठुलो छ कि त्यहाँ चाहिँ मूर्ति चाहिँ, जुन चाहिँ मूर्ति चाहिँ हामीले अब हातहरूमा खुट्टाहरूमा चढ्दा पनि हामीले सानो देख्छ होइन, त्यस्तो खालको मूर्तिहरू छ। चारधाम, एक्चुली चारधाम किन भनेको याद छ तँलाई? चारवटा भगवान् छ होइन, इस्ट वेस्ट नर्थ साउथ चारवटा भएन डिस्ट्रिक्ट पनि थियो, I don't know त्यस्तो के थियो, चारवटा डिस्ट्रिक्टबाट चाहिँ के I don't know, मलाई बिर्स्यो, मैले याद थियो, अहिले त मलाई त्यति साह्रो मैले याद गरेको छैन। हामी मन्दिरदेखि बाहिर आइसकेको छौँ। ए मैले अघि जुन चाहिँ शिवजी भगवान्को कुरा गर्दै थिएन, त्यो शिवजी भगवान् चाहिँ उहाँ माथि हो। त्यहाँ माथि चढ यति साह्रो ठुलो छ कि यो चाहिँ त्यहाँ माथि चढ्यो भने चाहिँ उसको हातमा शिवजी भगवान्को, कञ्चनजङ्घा पनि देख्छ, शिवजी भगवान्को हातमा चाहिँ अब हामी चढ्दाखेरि चाहिँ यति साह्रो सानो देख्छ। अब पहिलातिर चाहिँ चढ्नु दिन्थ्यो हातमा होइन, हात कि भाँचिएको छ सानो, तर अहिले चाहिँ चढ्नु दिँदैन। अब त्यो चढ्नु पनि हुँदैन, भगवान्को हात खुट्टा माथि हो। अहिले त चढ्नु र माथि चाहिँ जानु दिन्छ। अब हामी माथि जाँदैछौँ यहीँ यहाँबाट यो सिँढीबाट। यहाँ चाहिँ यो ठुलो मन्दिर चाहिँ जुन चाहिँ मैले शिवजी देखाएँ त्यो अरू सबै यस्तो खालको सानो सानो मन्दिरहरू छ, रुम रुमको सानो सानो टक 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 मन्दिरहरू चाहिँ। ए म कहिले आएको थिइनँ, यति साह्रो मलाई अब दामी लाग्यो, यहाँ कहिले पनि म आएको थिइनँ। अब चारैपट्टि मन्दिरै मन्दिर मात्रै, यहाँ पनि एउटा मन्दिर, यहाँ पनि एउटा मन्दिर, यहाँ माथि पनि। आइज हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू आउनु नपाए पनि मेरो युट्युब च्यानलको थ्रुबाट हेर्नुहोस्। रेस्टोरेसन। ए माथि जाउँ माथि। ए माथि त जानु दिँदैन पो रहेछ, यहाँ गेट बन्द रहेछ, माथि जानु दिँदैन रहेछ।
यहाँबाट निस्किन आँटेको है। यहाँबाट निस्केर कहाँ पो जान्छ हामीहरू?
अब तारेभिर जान्छ हामीहरू।
हामीहरू तारेभिर जान्छ हामी यहाँ सबै।
यहाँनिर चाहिँ हामीले निकै टिकटकहरू बनायो, फोटोहरू क्लिक गर्यो हो। अलिक टाइम छैन, त्यही कारण तारेभिर पनि जानु छ, अन्त छिटै निस्क्यो।
हामीलाई आज चाहिँ तारेभिर पनि जानु थियो, त्यही भएर चाहिँ हामी घुम्नु पाएन है त्यति बेसी। आज पुरा घुम्ने चाहिँ यहाँ रहेछ कि मन्दिरहरू पुरा, तर हामी चाहिँ सबै मन्दिर चाहिँ जानु पाएन, एक दुईवटा मन्दिर मात्रै गयो। लास्ट देखाइन्छ तपाईँहरूलाई। यहाँ छ यता। अब हामी पर जुत्ता राखेको छ, जुत्ता निकाल्छौँ। त्यहाँदेखि चाहिँ जुत्ता निकालेर चाहिँ तारेभिर जानुपर्छ हामीहरू है। है सो तारेभिरको तपाईँहरूलाई हामी सिनहरू देखाउँछ।
ट्रेकिङमा है।
आज
दामी छ अरे हौ त्यहाँनिर त झन्।
दामी छ अरे।
साँपहरू पनि रहेछ।
कहाँनिर साँप रहेछ? ए यता पनि रहेछ त है, हामीले देखेको थिएन।
राईको राजा रहेछ अरे हेर्दैछ कि।
यहाँ यता पनि रहेछ। कस्तो मेरो क्यामेरा त मधुरो पो भइगयो त एकैछिनमा। अब चाहिँ हामी तारेभिर खाना खाइकन खाना खाइकन जाउँ है तारेभिर चाहिँ।
बाटोमा जाँदा जाँदै ड्राइभर अङ्कल रोक्छ नि।
ल लागिरहेको छ हो। अन्त यहाँ चाहिँ मैले चाहिँ चिकन थुक्पा खाएँ, त्यहाँदेखि यता खाना सब्जी चाहिँ के छ भने चिकन छ, यो के हो इस्कुस आलु, इस्कुस आलुको के इस्कुस आलु के समथिङ के हो, अनि चाना र मटर, त्यहाँदेखि दाल रहेछ। अन्त अचार पनि रहेछ, के को रहेछ ल, के को अचार हो यसको, धनियाँको है, धनियाँको अचार रहेछ। अब चाहिँ हामीहरू सबैजना मिलेर खाना खाइन्छ। हालेर खाऊ, हालेर खाऊ। छैन अन्त इस्कुस रहेछ, आलु होइन, आलु होइन इस्कुस। खाजा खानुपर्छ। अब यो खाजा खाएर चाहिँ हामी तारेभिर जानु लागेको छौँ। भोक पेट छ, त्यही भएर हामी खाजा खान्छौँ फर्स्टमा। हिँड्नुको लागि अलिक चाहिन्छ नि त एनर्जीहरू। सो हामी चाहिँ स्टार्ट गऱ्यौँ। के छ, निम्बु र खोर्सानी, त्यहाँदेखि यो पापड, पापड पनि खाएर यस्तो छ। निशा चाहिँ पुरा भोक लागेको छ, खान थालिहाल्यो। हामी चाहिँ तारेभिर आइपुगिसकेको छौँ र तारेभिर चाहिँ यति दामी, यहाँबाट भ्यू यति दामी देख्दो रहेछ हो। अन्त खास गरी चाहिँ जानुपर्ने चाहिँ ऊ परनिर, ऊ पर डाँडाको टुप्पामा हो। तर भए पनि हामीहरू चाहिँ त्यत्रो पर चाहिँ पुग्दैन, पुरा डरलाग्दो रहेछ। वाह, यहाँबाट पनि त जाँदो रहेछ ओह्रालो। ए त्यहाँबाट रहेछ नि त खिच्ने ठाउँ चाहिँ। कहाँनिर? अब एक्सन नपारी बस त, छिटो खिच। निकाल्नु पनि होइन अझै।
राम्रो।
तारेभिर यहाँ आउने चाहिँ मलाई पहिल्यैदेखि मन परेको, फोटो खिच्छ नि त यहाँ आएर मान्छेले, त्यही भएर मलाई पनि आएर फोटो खिच्नु मन परेको थियो पहिल्यै। कतिमा भन्दा क्लास 8मा हुँदाखेरि चाहिँ यहाँ मान्छेहरू आएर फोटो देख्थेँ नि त पुरा मैले कि, त्यही भएर आज चाहिँ टाइम मिल्यो आउनुको लागि। कस्तो दामी छ हेर्नुहोस् त तपाईँहरू पनि। निशा र प्रिया अगाडि छ, दुईजना माथि आउनु नसकेर बसिरहेको छ।
यहाँ नि पछाडिबाट उडेर सबै चिन्ता बनाइदिँदैछ।
किन चाहिँ कराउँछौ?